हेलो 안녕하세요 여러분들이 हेर्नुहोस् है त, आज मैले एकदम इम्पोर्टेन्ट कुरा ल्याएको छु जसमा तपाईले चाहिँ छपसोक्सा भनेर भन्छ, जसमा चाहिँ यो भनेको हाम्रो संयोजक है त, जसमा मैले पनि अगाडि लगभग 100 भन्दा बढी नै संयोजकहरू ल्याइसकेको छु भिडियोहरू। तपाईले हेर्नुभएको छैन भने मजाले हेर्न सक्नुहुन्छ। एकदम इम्पोर्टेन्ट छ, ग्रामर हो यो कोरियन भाषाको है त, एकदम जान्नुपर्ने हुन्छ यसलाई। यो भनेको हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईले चाहिँ यसको नाउन पढ्नुपर्ने हुन्छ अनि हाम्रो भिएसटी अथवा हाम्रो के त भवेस्टिक अनि संयोजकहरू एकदम पढ्नुपर्ने हुन्छ। अनि यसको टुप्पा मेन कुरा टुप्पा कण्ठ गर्नु पर्यो। अनि फिग्यो चाहिँ हाम्रो जस्ट लगभग 10-15 वटा चाहिँ फिग्योहरू गर्नुपर्छ, यस्तै ग्रामरहरूको फिग्यो गर्नुपर्छ, उस्तै उस्तै ग्रामरहरूको त्यो चाहिँ छँदैछ। र मेन कुरा चाहिँ हामीले यसको टुप्पाहरू कण्ठ गर्नुपर्ने हुन्छ है त। मैले चाहिँ मजाले तपाईँहरूलाई चाहिँ मजाले भनिदिन्छु र केही कुरा यसमा थप कुरा पनि भनिदिन्छु, तपाईँले चाहिँ मजाले सोच्नु होला अथवा मजाले पढ्नु होला है त। ल त साथीहरू सुरु गरौँ। के छ भन्दाखेरि सुरुमा हाम्रो भिएसटी भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। भिएसटी भनेको हाम्रो भिएसटी भनेको के हो भन्दाखेरि जसमा चाहिँ मक्ता भनेको खानु है त, मक्ता भनेको त खानु। मक्ताको हामीले भिएसटी निकाल्दाखेरि पहिले दालाई काट्छौँ, बाँकी रहेको मक भन्छ नि, यो मक भनेको हाम्रो भिएसटी हो, यो भिएसटीसँग जोडिने हो। यो मक भनेको भिएसटी जोडिने कुरा भयो, जसमा के भन्नु पर्यो हामीले यो सुरुको जोड्दाखेरि भिएसटी भनेको हाम्रो के त मग भयो है त, यो मग भनेको भिएसटी भयो। त्यसमाथि हामीले के त त्यो प्लस जोड्दाखेरि के हुन्छ हाम्रो मगुन्जी भन्ने हुन्छ है त, मगुन्जी यसरी के त खाएको भन्ने हुन्छ। यसरी के त हामीले मजाले यसलाई भिएसटी भन्नुपर्ने हुन्छ, यसरी जोड्नुपर्ने हुन्छ है त। यसरी प्लस अनि के त भिएसटी भनेको मक अनि हाम्रो नउन्जी जोड्दाखेरि चाहिँ यसरी भयो है त। यसरी मजाले गर्न सकिन्छ। त्यसै गरी हाम्रो चाहिँ यो भिएसटी प्लस नउन्जी भन्ने बित्तिकै हामीले पास्ट कुरा बुझ्नु पर्यो, जसमा चाहिँ एको भन्ने हुन्छ है त, यसरी बुझ्नु पर्यो। अनि त्यसै गरी भिएसटीमा हाम्रो उसिगे सयो भन्ने हुन्छ। उसिगे सयो भन्यो भने चाहिँ के त हाम्रो नु हुनु, नु हुनेछ अथवा नु हुन्छ प्रश्न गर्दाखेरि है त। यो भिएसटीमा के त हाम्रो उसिगे सयो नु हुनेछ अथवा नु हुन्छ भन्ने हुन्छ। त्यसै गरी हाम्रो भिएसटीमा अनि आ अ छुसिगे सयो भन्छ। आ अ छुसिगे सयो भन्यो भने के भन्ने हामीले इ अथवा ए र है त, इ अथवा ए र दिनु, इ अथवा ए र दिनुहुन्छ कि भन्ने हुन्छ है त, इ अथवा ए र दिनुहुन्छ कि भन्ने हुन्छ। इ अथवा ए र भन्यो भने चाहिँ हाम्रो यो आ अथवा अ, आ अ भन्यो भने चाहिँ हाम्रो इ अथवा ए र अनि छुसिगे सयो के त दिनुहुन्छ कि भन्ने है त। यो चाहिँ हाम्रो छुदा भनेको दिनु अनि यसरी हाम्रो हुन्छ, जसमा चाहिँ के त फ्युचर टेन्स लाग्यो, जसमा के त हाम्रो के भन्नु पर्यो इ अथवा ए र दिनुहुन्छ कि भन्ने कुरा भयो है त। यसरी बुझ्नु होला मजाले। ल भिएसटीमा आ अ, आ अ भन्यो भने के त इ अथवा ए र भन्ने हुन्छ फास्टमा, जसमा अनि आ अ दो थोइदा भन्ने हुन्छ। आ अ दो थोइदा भन्यो भने चाहिँ के त हाम्रो ए पनि हुन्छ, के भन्नु पर्यो ए पनि हुन्छ। ल ठिक छ। भिएसटीमा जी आनादो थोइदा भन्ने पनि भन्छ, यसमा चाहिँ के त जी आनादो थोइदा भनेर भन्छ यसको नेगेटिभ, जसमा ए पनि हुँदैन भन्ने हुन्छ है त। के भन्नु पर्यो ए पनि हुँदैन, जी आनादो थोइदा यो ए पनि हुँदैन भन्ने हुन्छ। त्यसै गरी बुझ्नु होला मजाले। ल त्यसै गरी अर्को छ हाम्रो भिएसटीमा आ अ स नुन आन थोइदा भन्यो भने चाहिँ यो भने हुँदैन है त, यो भने हुँदैन। भिएसटीमा आ अ स नुन आन थोइदा भन्यो भने यो भने हुँदैन भन्ने हुन्छ है त, यो भने हुँदैन। नेगेटिभ कुरा आयो, यो पनि नेगेटिभ कुरा आयो। त्यसै गरी अर्को छ भिएसटीमा आ अ, आ अ दन गत खान्नायो भन्छ। आ अ दनगत खान्नायो भन्यो भने चाहिँ के त हाम्रो एको जस्तो थियो अथवा थिए पास्टमा आयो न है त। भिएसटीमा हाम्रो दन पनि मैले अगाडि भने, अगाडिको भिडियोमा चाहिँ दन भनेको एको है त, दन भनेको एको पास्टमा आयो। त्यसै गरी हाम्रो आ अ दनगत खान्नायो भन्यो भने चाहिँ एको जस्तो थियो भन्ने हुन्छ अथवा थिए भन्ने हुन्छ है त। त्यसै गरी भिएसटीमा नुन्दे खल्लिदा भन्ने हुन्छ। यो खल्लिदा भनेको लाग्नु, नुन्दे खल्लिदा नलाई लाग्नु भन्ने हुन्छ है त, नलाई लाग्नु भन्ने हुन्छ। नुन्दे खल्लिदा नलाई लाग्नु। त्यसै गरी भिएसटीमा नउन्देयो है त, नउन्देयो भन्ने बित्तिकै के बुझ्नु पर्यो छ पनि भन्नु पर्यो अनि हो त नि है त, छ हो त नि भन्ने हुन्छ है त। यो नउन्दे आयो भने चाहिँ नउन्देयो आयो भने चाहिँ छ हो त नि भन्ने हुन्छ। त्यसै गरी हामी अर्कोमा जान्छौँ जसमा हाम्रो के छ भिएसटीमा नउन खायो है त। नउन खायो भने चाहिँ हाम्रो छ हो भन्ने हुन्छ है त, छ हो भन्ने हुन्छ, पास्टमा हुन्छ यो चाहिँ। नउन खायो भन्यो भने के त छ हो भन्ने हुन्छ। त्यसै गरी भिएसटीमा नायो, भिएसटीमा नायो भन्यो भने पनि यो पनि छ हो नै हुन्छ। भिएसटीमा नायो भन्यो भने पनि छ हो नै हुन्छ। थाहा छ कि नै तपाईहरुलाई, यो भनेको चाहिँ हाम्रो छ हो भन्ने हुन्छ है त। त्यसै गरी भिएसटीमा है त, भिएसटीमा नउन अथवा नउन नुन दा हादा भन्यो भने चाहिँ यो चाहिँ अप्रत्यक्ष कथन भन्ने हुन्छ, जसमा चाहिँ भनेर भन्नु भन्ने हुन्छ है त। नउन दा हादा भन्यो भने चाहिँ भनेर भन्नु भन्ने हुन्छ, भनेर भन्नु है त। यो चाहिँ हाम्रो अप्रत्यक्ष कथन भयो। फर्स्ट पर्सन अनि सेकेन्ड पर्सनले सुन्छ अनि थर्ड पर्सनले सुनाउँदा यो के त फर्स्ट पर्सनले बोलेको कुरा सेकेन्ड पर्सनले सुनेर थर्ड पर्सनलाई सुनाउँछ दोस्रो पर्सनले भने चाहिँ हाम्रो यो के त भनेर भन्नु भन्ने हुन्छ, जसमा अप्रत्यक्ष कथन भनेर भन्छ। यसमा चाहिँ मजाले बुझिन्छ। अनि भिएसटीमा नुन खुदा अथवा के त नुन खुदा अथवा खुदा मात्रै भन्यो भने चाहिँ ए छ नि भन्ने हुन्छ है त। ए छ नि, नुन खुदा अथवा खुदा भन्यो भने चाहिँ के त ए छ नि भन्ने हुन्छ, मजाले बुझ्न सकिन्छ। त्यसै गरी भिएसटीमा जिमाल्गो भन्यो भने चाहिँ नेगरी भन्ने हुन्छ। जिमाल्गो भन्यो भने चाहिँ के त नेगरी भन्ने हुन्छ है त। भिएसटी प्लस हाम्रो जिमाल्गो भन्यो भने के त सरी यो चाहिँ के भन्नु पर्यो हामीले नगरी भन्नु पर्यो, नगरी है त, नगरी भनेर बुझ्नु पर्यो है त। जिमाल्गो भन्यो भने चाहिँ के त नगरी भन्ने हुन्छ। त्यसै गरी भिएसटीमा नौन है त, नौन नुन खम्निदा भन्ने भन्छ, जसमा चाहिँ एको ने कुरा हो छ भन्ने हुन्छ है त। नौन खम्निदा भन्यो भने चाहिँ के त नौन नुन खम्निदा भन्यो भने चाहिँ एको ने कुरा हो छ भन्ने हुन्छ भने त्यसै गरी भिएसटीमा के छ, भिएसटीमा नउन नुन के त नउन मोल्ली के त हाम्रो त मोल्लिनीगो अथवा मोल्लिन इगो भनेर भन्छ, जसमा चाहिँ सँग साथै अथवा सँग साथ साथै अथवा मात्र नभएर भन्ने पनि हुन्छ। के भन्नु पर्यो मोल्लिन है त, मोल्लिनीगो भनेर भन्छ, जसमा चाहिँ के त हाम्रो नाउन मोल्लिनीगो भनेर भन्छ, सँग साथसाथै अथवा मात्र नभएर भन्ने हुन्छ भने भिएसटीमा नउन नुन पुनमान आनिरा भन्यो भने चाहिँ है त लौल पुनमान आनिरा भनेको पनि हाम्रो चाहिँ मात्र नभएर हुने भन्छ भने यसमा पनि सँग पनि भन्न मिल्यो, सँग साथसाथै अथवा मात्र नभएर भन्ने हुन्छ है त। त्यसै गरी भिएसटीमा रेदन अथवा है त रेनुन रेनुन उरेनुन भन्ने हुन्छ। रेनुन उरेनुन अथवा रेगो हादा उरेगो हादा भन्यो भने एउटै हो है त। यो रेनुन उरेनुन भन्यो भने चाहिँ विचार, आफ्नो राय, सल्लाह, चाहना, इच्छा बताउँदाखेरि प्रयोग गरिन्छ। हाम्रो के त रेनुन उरेनुन भन्यो भने चाहिँ के त ने विचार भन्ने हुन्छ भने अर्को छ हाम्रो भिएसटीमा ए तारुमिन है त। भिएसटीमा ए तारुमिन अनुसरण गर्ने हो भने अथवा के त पछ्याउने हो भने भन्ने हुन्छ है त। के भन्नु पर्यो भिएसटीमा आ अ अथवा के त ए तारुमिन भन्ने हुन्छ। ए तारुमिन भन्यो भने चाहिँ हाम्रो अनुसरण गर्ने हो भने भन्ने हुन्छ। त्यसै गरी भिएसटीमा रेदन छामिदा, रेदन छामिदा भन्यो भने चाहिँ ने विचार गरेको हुनु भन्ने हुन्छ अथवा गरेको हुनु है त। के भन्नु पर्यो ने विचार गरेको हुनु भन्नु पर्यो। त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा चाहिँ भिएसटीमा न्या उन्या भन्यो भने चाहिँ छ हो क्वेसन गर्दा प्रयोग गरिन्छ। न्या उन्या भन्यो भने चाहिँ के त हाम्रो छ हो क्वेसन गर्दा प्रयोग गरिन्छ भन्ने बुझ्नु पर्यो। अनि हाम्रो माथि छ भिएसटीमा रेदन छामिदा ने विचार गरेको हुनु पास्टमा आउँछ है त। यो के भन्नु पर्यो रेदन छामिदा भन्यो भने चाहिँ पास्टमा, जसमा के भन्नु पर्यो ने विचार गरेको हुनु, ने विचार गरेको हुनु, यो भनेको पास्ट हो कि नै हो, मजाले बुझ्न सकिन्छ। अनि रेनुन उरेनुन विचारको रे लाग्यो, अनि के त यसरी बुझ्नु पर्यो। अनि भिएसटीमा जगी इत्ता है त, जगिदा अथवा त हाम्रो सुरप्ता भनेर भन्छ। जगिदा अथवा सुरप्ता भन्यो भने चाहिँ हुनु भएको भन्ने हुन्छ है त। के भन्नु पर्यो जगी सुरप्ता अथवा त हाम्रो जगी सुरप्ता अथवा सुरप्ता भन्यो भने चाहिँ हाम्रो हुनु अथवा भएको भन्ने हुन्छ भने त्यसै गरी भिएसटीमा लौल जिदो मुरुदा है त, लौल जिदो मुरुदाको दुईटा कुराहरू हुन्छ, जसमा चाहिँ न पनि सक्छ है त, न पनि सक्छ अनि थाहा नहुनु पनि हुन्छ है त यो। अनि लौल जिदो मुरुदा है त, लौल भनेको फ्युचर टेन्स हो कि नै, लौल जिदो मुरुदा दुईटा अर्थ दिन्छ यसले, न पनि सक्छ थाहा नहुनु भन्ने हुन्छ है त, मुरुदा थाहा नहुनु भन्ने हुन्छ भने भिएसटीमा नउन फबिदा भन्यो भने चाहिँ एको अथवा एको ने तरिका हुनु है। नाउन नुन भन्यो भने चाहिँ पास्ट आयो, फबिदा भन्यो भने तरिका, ने अथवा एको ने तरिका हुनु भन्ने हुन्छ भने भिएसटीमा गिल्ले भन्यो भने चाहिँ एकोले हो भन्ने हुन्छ। भिएसटीमा गिल्ले भन्यो भने चाहिँ त एकोले हो भन्ने हुन्छ भने भिएसटीमा है त यो एकदम इम्पोर्टेन्ट छ। भिएसटीमा इन्जी भन्यो भने चाहिँ हो भन्ने है त। भिएसटीमा इन्जी भन्यो भने के भन्नु पर्यो? हो भन्ने भन्नु पर्यो है त। के भन्नु पर्यो? भिएसटीमा इन्जी भन्यो भने चाहिँ हो भन्ने हुन्छ है त। मजाले बुझ्न सकिन्छ यसरी नै। त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा चाहिँ हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् है त मजाले कति यता बुझ्नुभयो कि नै, यताको बुझ्नु पर्यो है त, मजाले बुझ्न सकिन्छ। त्यसै गरी यता हेरौँ है त, यता हेर्नुहोस् त। अनि हाम्रो यहाँ बुझ्नुपर्ने कुरा छ यसमा, जसमा के छ भन्दाखेरि हाम्रो भिएसटीमा नौन गन्दे, नौन गन्दे भनेर भन्छ। यो नौन गन्दे भनेको के हो त? हाम्रो नेछु भन्ने हुन्छ है त। यो नौन गन्दे भन्यो भने नेछु, नेछौँ, हाम्रो के त फ्युचर टेन्समा लाग्छ। नौन गन्दे भन्यो भने चाहिँ के त भिएसटीमा नौन गन्दे भन्छ, नेछु है त। यो चाहिँ फ्युचर टेन्समा लाग्छ। भिएसटीमा नौन भन्ने हुन्छ। यो नौन भनेको के हो त? हाम्रो नौन भनेको एक हो, के त? नौन भनेको एक हो। यो नौन भनेको एक हो भन्ने बुझ्नु पर्यो। पास्ट टेन्समा लाग्छ, एकदम इम्पोर्टेन्ट छ यो। नौन भनेको एक हो, एकदम इम्पोर्टेन्ट छ। त्यसमा चाहिँ हाम्रो यसको प्रयोग चाहिँ action verb plus quality भर्बसँग प्रयोग गरिन्छ यसको है त। यसको त हाम्रो action verb plus adjective verb अथवा हाम्रो विशेषणसँग प्रयोग गरिन्छ, विशेषणसँग। अनि नाउन भन्यो भने चाहिँ एको भन्नु पर्यो पास्ट टेन्समा हाम्रो action verb plus quality verb. अनि त्यसै गरी भिएसटीमा नुन भन्यो भने चाहिँ ने अथवा इ रहेको, ने अथवा इ रहेको प्रेजेन्ट टेन्स, यो चाहिँ हाम्रो इत्ता अप्ता है त, इत्ता अनि के त हाम्रो अप्ता, इत्ता अप्ता है त, इत्ता अप्ता अनि के त हाम्रो एक्सन भर्बसँग प्रयोग गरिन्छ है त। यो इत्ता अप्ता अनि एक्सन भर्बसँग चाहिँ हाम्रो नुनको प्रयोग गरिन्छ भने नौन चाहिँ हाम्रो एक्सन भर्ब प्लस हाम्रो क्वालिटी भर्बसँग प्रयोग गरिन्छ भने नुन भनेको के त हाम्रो ने अथवा हिरहेको भन्ने चाहिँ हाम्रो के त इत्ता अप्ता शब्दको अन्तिम अनि चाहिँ हाम्रो एक्सन भर्बसँग चाहिँ यसको प्रयोग गरिन्छ है त। मजाले बुझ्नु होला यसरी नै। अनि भिएसटीमा लौल भन्यो भने चाहिँ के त नेवाला भन्छ, फ्युचर टेन्स, यो चाहिँ हाम्रो अल भर्बसँग प्रयोग गरिन्छ है त। के त अल भर्बसँग प्रयोग गरिन्छ हाम्रो के त फ्युचर टेन्स, हाम्रो लौल भन्ने भन्छ नेवाला है त। जसमा चाहिँ भिएसटीमा जी आनुन भन्छ, जी आनुन भन्यो भने चाहिँ न भएको है त, के त नभएको भन्ने हुन्छ। जसमा के हो यसको चाहिँ हाम्रो यसको नेगेटिभ फर्म है त। यो उनको के त हाम्रो चाहिँ नउनको नेगेटिभ फर्म हाम्रो के त जी आनुन भन्छ, नभएको भन्ने हुन्छ भने त्यसै गरी भिएसटीमा जी आनुन भन्यो भने चाहिँ के त नहुनु भन्ने हुन्छ। जसमा चाहिँ हाम्रो यो उनको नेगेटिभ फर्म भयो, भिएसटीमा जी आनुन भन्ने भयो है त। यसको नेगेटिभ फर्म जी आनुनको नेगेटिभ फर्म के भयो हाम्रो जी आनुनको हाम्रो नुन चाहिँ यसको फर्म भयो है त, पोजिटिभ फर्म अनि यो चाहिँ नेगेटिभ फर्म। यसको प्रयोग चाहिँ हाम्रो के त यस पनि हाम्रो एक्सन भर्बसँग प्रयोग गरिन्छ भने यो जी आनुन भने यो जी आनुन अनि जी आनुन भनेको चाहिँ हाम्रो के त एडजेक्टिभ भर्बसँग प्रयोग गरिन्छ अथवा क्वालिटी भर्बसँग प्रयोग गरिन्छ है त। यो क्वालिटी भर्बसँग प्रयोग गरिन्छ, यो चाहिँ हाम्रो एक्सन भर्बसँग प्रयोग गरिन्छ, यो चाहिँ अल भर्बसँग प्रयोग गरिन्छ। अनि यो हाम्रो के त नुन भनेको चाहिँ इत्ता अप्ता शब्दको अन्तिम अनि चाहिँ एक्सन भर्बसँग प्रयोग गरिन्छ। अनि यो नौन चाहिँ हाम्रो केसँग प्रयोग गरिन्छ के त एक्सन भर्ब प्लस हाम्रो के त क्वालिटी भर्ब अथवा एडजेक्टिभ भर्बसँग प्रयोग गरिन्छ है त। यसरी बुझ्नु होला। त्यसै गरी हामी अगाडि बढ्छौँ। भिएसटीमा गे हादा भन्यो भने चाहिँ के त हाम्रो भिएसटीमा गे हादा भन्यो भने चाहिँ नेगरी भन्ने हुन्छ है त। के भन्नु पर्यो? नेगरी भन्नु पर्यो। भिएसटीमा गे हादा भन्यो भने चाहिँ के त नेगरी भन्नु पर्यो। अनि यसको चाहिँ प्रयोग पनि छ हाम्रो भिएसटीमा गे थोइदा ने भए, ने भयो, ने हुनु भन्ने हुन्छ है त। यसको फरक छ हाम्रो, मजाले पढ्छौँ हामीले। गे हादा भन्यो भने चाहिँ के त ने गरी भन्नु पर्यो र गे थोइदा भन्यो भने चाहिँ ने भए, ने भयो अनि ने हुनु भन्ने हुन्छ। त्यसै गरी हाम्रो भिएसटीमा गे भन्ने छ है त। यो भिएसटीमा गे भन्यो भने नाउनमा चाहिँ हाम्रो गे भन्यो भने कुरा चिज भन्ने हुन्छ भने र भिएसटीमा चाहिँ हाम्रो गे भन्यो भने चाहिँ ने गरी अथवा सँग भन्ने हुन्छ है त। यो भिएसटीमा गे भन्यो भने चाहिँ ने गरी सँग, यसको फिगो हान्नुपर्ने हुन्छ, हामीले मजाले पढ्छौँ। भिएसटीमा दोहोरो खादा भन्यो भने चाहिँ ने गरी भन्ने हुन्छ है त। ने गरी गर्नु, यो चाहिँ हाम्रो सुझाव दिँदाखेरि प्रयोग गरिन्छ। दोहोरो खादा भन्यो भने चाहिँ ने गरी भन्ने हुन्छ भने भिएसटीमा आ, अ, य, ए र हे भन्यो भने चाहिँ इ अथवा ए र, के त इ अथवा ए र भन्नु पर्यो है त। यो एकदम इम्पोर्टेन्ट छ यो आ, अ, य, इ अनि ए र हे, इ अथवा ए र एकदम इम्पोर्टेन्ट छ, त्यसरी बुझ्नु होला। र भिएसटीमा आ, अ, ए र इ अनि हे प्लस फोदा भन्यो भने चाहिँ ई अथवा ए र हेर्नु, एकदम रेस्पेक्टेड फर्ममा चाहिँ प्रयोग गरिन्छ यो ई अथवा ए र हेर्नु भन्ने हुन्छ, सुझाव सल्लाह दिँदाखेरि प्रयोग गरिन्छ है, त्यसलाई मजाले बुझ्नु होला। र भिएसटीमा आ अ य र ए र हे प्लस या हादा र या थोदा भन्यो भने चाहिँ नु पर्छ भन्ने हुन्छ है त, के त नु पर्छ भन्ने हुन्छ। के त भिएसटीमा हामीले चाहिँ आ अ या हादा या थोदा भन्यो भने चाहिँ नु पर्छ भन्ने हुन्छ भने। अनि त्यसै गरी हाम्रो भिएसटीमा फानमालमा चाहिँ हाम्रो के त फानमालमा भिएसटीमा फानमालमा चाहिँ हाम्रो आ अ य र ए र हे प्लस या आयो भने चाहिँ हाम्रो नु पर्ने भन्ने हुन्छ है त। यो फानमालमा आयो भने चाहिँ हाम्रो के त नु पर्ने भन्ने हुन्छ है त, नु पर्ने भन्ने हुन्छ भने। अनि भिएसटीमा के छ तल हाम्रो हेरौँ है त, भिएसटीमा के छ हाम्रो भिएसटीमा आ अ य र ए र हे प्लस या भन्यो भने चाहिँ यो भने मात्र भन्ने हुन्छ। यसको तुलना चाहिँ हाम्रो मेनो मेनोसँग तुलना गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी हाम्रो भिएसटीमा जिमो थादा भन्यो भने चाहिँ न नसक्नु अथवा सक्दिन सकिन भन्ने हुन्छ है त। जिमो थादा भन्यो भने चाहिँ के त हाम्रो न नसक्नु सक्दिन अथवा के त सकिन भन्ने हुन्छ। त्यसै गरी भिएसटीमा लौल श्रोक भन्यो भने चाहिँ निक्रममा अथवा हाम्रो के त निक्रममा है त, निक्रममा अनि दै जाँदा भन्ने हुन्छ है त। लौल श्रोक भन्यो भने चाहिँ नेक्रममा अथवा दै जाँदा भन्ने हुन्छ भने भिएसटीमा नौन देयो यो भने चाहिँ हाम्रो चाहिँ अप्रत्यक्ष कथनको सर्ट फर्म है त। यो दागो हादाको सर्ट फर्म चाहिँ हाम्रो भिएसटीमा के छ नौन देयो भन्यो भने चाहिँ भनेर भन्नु दागो हादाको सर्ट फर्म भयो। र भिएसटीमा के त हाम्रो न्यागो हादा भन्ने भयो। भिएसटीमा न्यागो अथवा उन्यागो हादा भन्ने भन्छ, जसमा चाहिँ भनेर सोध्नु भइहाल्यो, यो चाहिँ न्यागो हादाको सर्ट फर्म भयो। अनि भिएसटीमा जागो हादाको सर्ट फर्म के त जेयो भन्ने हुन्छ है त, जागो हादाको सर्ट फर्म जेयो औ भनेर भन्नु। अनि भिएसटीमा के त भिएसटीमा रेयो जसमा हाम्रो रेगो हादा हाम्रो के त जसमा के छ भन्दाखेरि रेयो अथवा उरेयो है त। यो रेयो उरेयो भनेको त हाम्रो नुहोस् भनेर भन्नु है त, नुहोस् भनेर भन्नु। अनि त्यसै गरी हाम्रो यसको सल्लाह सुझाव दिन प्रयोग गरिन्छ। अनि भिएसटीमा गो यो भन्यो भने चाहिँ छु छौ अथवा त छु छ छिन छस् नुहुन्छ, यो चाहिँ हाम्रो प्रेजेन्ट टेन्समा प्रयोग गरिन्छ। गोयो भन्यो भने चाहिँ छु छ छिन छस् हुनुहुन्छ भन्ने कुरा भयो। र भिएसटीमा लौल गसिदा है, लौल गसिदा भन्यो भने चाहिँ ने कुरा हुने अथवा ने कुरा हुने छु अथवा त ने कुरा ने छु है त, ने छिन ने हुनुहुन्छ भन्ने हुन्छ है त। यो लौल गस्ता भन्यो भने चाहिँ के त हाम्रो पास्ट टेन्स सरी फ्युचर टेन्समा गयो, जसमा चाहिँ ने कुरा ने छु ने छौ ने छिन यस्तो कुरा भयो। अनि त्यसै गरी भिएसटीमा आ थुरिदा भन्यो भने चाहिँ यी दिनु रेस्पेक्टेड फर्म है त। भिएसटी प्लस आ थुरिदा भन्यो भने चाहिँ रेस्पेक्टेड फर्म यी दिनु भन्ने हुन्छ, एकदम रेस्पेक्टेड गर्दा भन्दा प्रयोग गरिन्छ। अनि भिएसटीमा गिगा भन्यो भने चाहिँ के त भिएसटीमा गिगा भन्यो भने चाहिँ न भन्ने हुन्छ भने है त। भिएसटीमा गिगा भन्यो भने न भन्नु पर्यो। र भिएसटीमा हाम्रो चाहिँ हाम्रो भिएसटीमा र उर भन्छ नि, यो र उर भन्यो भने पनि हाम्रो के त न भन्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो चलायमान क्रिया शब्दको अन्त्यमा आउनुपर्छ, यो भने पनि न हुन्छ है त, यो भने पनि न। अनि त्यसै गरी भिएसटीमा नौन थाउम भन्छ, नौन थाउम भन्यो भने चाहिँ ए पछि भन्ने हुन्छ, नौन थाम भन्यो भने के त ए पछि भन्ने हुन्छ भने। त्यसै गरी हाम्रो अन्तिममा के छ भन्दाखेरि भिएसटीमा आस अस है त, आस अस नन्दे नुन्दे नुन्देदो भन्ने हुन्छ है त। आस अस नुन्देदो भन्यो भने चाहिँ एको भए तापनि, आस अस नुन्देदो एको भए तापनि, यो भनेको यस्तो आयो भने चाहिँ हामीले पास्ट टेन्स भन्ने बुझ्नु पर्यो। नुन्देगो दुधे नुन्देदो एको भए तापनि भन्ने हुन्छ। त्यसै गरी हामीले चाहिँ मजाले यसरी पढ्न सकिन्छ। मैले अगाडि पनि धेरै यस्तो हाम्रो संयोजक कुराहरू मैले ल्याइसकेको छु भिडियोहरू, तपाईँले हेर्नुभएको छैन भने मजाले हेर्न सक्नुहुन्छ। र मैले चाहिँ यसको तपाईँलाई चाहिँ मजाले तपाईँले स्क्रिनसट गर्नु होला, मैले चाहिँ सबै मेटेर चाहिँ मजाले तपाईँलाई क्लियर बनाइदिन्छु र तपाईँले चाहिँ यसमा स्क्रिनसट गरेर चाहिँ मजाले पढ्न सक्नुहुन्छ है त। मजाले लेखेर पढ्नु होला, मजाले पढ्न सकिन्छ। तपाईँले चाहिँ अगाडिको पनि हेर्नुभएको छैन भने अगाडिको हेरेर हुन्छ या तपाईँले चाहिँ स्क्रिनसट गरेर हुन्छ, के गरी हुन्छ मजाले लेख्ने काम हजुरको है त। ल के छ भन्दाखेरि तपाईँले चाहिँ बुझ्नुभयो भने पक्कै आशा गरेँ मैले, जसमा यसमा चाहिँ स्क्रिनसट गर्नुहोस् तपाईँहरूले यसलाई चाहिँ बुझ्नुभयो होला पक्कै पनि। ल मजाले स्क्रिनसट गर्नुहोस् यसलाई, म यसलाई मेटिदिन्छु, बुझिन्छ। अनि ल मजाले यसलाई स्क्रिनसट गर्नुहोस्, मजाले मैले चाहिँ देखाइदिन्छु। ल ल ल गर्नुहोस् त, के छ भन्दाखेरि ल माथिको गर्नुहोस् तपाईँले, यहाँदेखि गर्नुहोस् अनि हाम्रो यहाँदेखि चाहिँ फेरि अगाडि गर्छौँ। ल भयो, अगाडि सरौँ है त। अनि गर्नुहोस् तलको। ल पक्कै पनि भयो। तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भने एउटा रिक्वेस्ट गर्न चाहन्छु, जसमा चाहिँ तपाईँले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है त मैले। अनि कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अनि मैले पनि यसै भिडियोहरू चाहिँ तपाईँलाई राखिरहेको छु। अहिले चाहिँ ग्रामरको कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ है त, बुझ्नुपर्ने कुरा हुन्छ। अनि मैले चाहिँ छङ्ग मुनाको कुराहरू पनि लिइरहेको छु अनि मिनिङहरू पनि तपाईँलाई चाहिँ मैले भिडियो हालिरहेको छु र तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। यसरी नै मजाले पढ्न सकिन्छ, मजाले कुराहरू ग्रामरको कुराहरू एकदम नछुटाएर पढ्ने, यसलाई चाहिँ मजाले कण्ठ गर्ने है त, यसरी पढ्नु होला। अनि मैले पनि फेरि नै हामीले नाउनको कुराहरू पनि धेरै छ अझ पनि, र यसमा पनि हाम्रो भिएसटीको कुराहरू पनि धेरै कुराहरू छ पढ्नुपर्ने कुरा। मैले चाहिँ भिडियो लिएर आउने नै छु, तपाईँले चाहिँ साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। हस्त नमस्कार,